दर्शकवृन्द स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल र हामी यति बेला मोरङको उर्लाबारी 3 मा छौँ र दृश्यमा तपाईँ देख्न सक्नुहुनेछ रमेश बस्नेत र उहाँको बुवा हुनुहुन्छ र उहाँ चाहिँ बिराम हुनुहुन्छ र उहाँको बिराम चाहिँ यस्तो रहेको छ, यो आन्द्रा बाहिर निकालेर यो प्लास्टिक बेरिएको छ, के भएको छ हामी थप कुराकानी गर्नेछौँ उहाँसँग अबको क्रममा। तपाईँको बारेमा बताइदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ रमेश बस्नेत हो। म जे होस् अहिले म यो बिरामी भएको अहिले 9 वर्ष भयो।
हजुर।
9 वर्ष भयो, जुन अहिले दुई अढाई वर्ष भयो। अढाई वर्षदेखि चाहिँ म अहिले जुन ओछ्यानमा बसेको छु।
हजुर।
जुन मैले अढाई वर्षभन्दा उता चाहिँ मैले धेरैचोटि इन्डिया गएँ, 3-4 चोटि।
हजुर।
अनि घोपा नोबल त म कति गएँ कति गएँ, अब काहीँ पार नलागेर अब मलाई काहीँ यो रोग पत्ता नलागेपछि यहीँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रले मलाई अब यो काहीँ केही भएन भनेर तपाईँ काठमाडौँ टिचिङ हस्पिटल जानुहोस् र म उहाँ एउटा डक्टरको नाम दिन्छु, उहाँसँग जानुहोस् भनेर भन्नुभयो।
हजुर। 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 हजुर।
अनि मैले उहाँको फलोअप गरेर म काठमाडौँ टिचिङ हस्पिटलमा पुगेर जुन मेरो होल बडीमा चेकअप गराउँदाखेरिमा जुन मेरो यो क्रोन डिजिज भन्ने एउटा रोग पत्ता लगायो।
हजुर।
अनि त्यही नै मेरो माघ 17 गते मेरो यो अहिले आन्द्राको अपरेसन भएको।
हजुर।
आन्द्रा मेरो जुन जति आन्द्रा मेरो 1.5 किलो आन्द्रा जति मेरो काटेर फालेको छ।
हजुर।
जति बाँकी रहेको आन्द्रा मेरो एक साइडमा लेफ्ट साइडमा मेरो एक ठाउँमा राखेको छ।
हजुर।
जुन खाने नली भएको आन्द्रा यहाँबाट अहिले बाहिर निकालेर ड्रेन गरेर बाहिर निकालेर टोयलेट बाहिर छ अहिले मेरो।
हजुर।
अब यो चाहिँ अब रोग चाहिँ क्रोन डिजिज भनेर भन्नुभएको छ।
हजुर।
अब मैले यो हाल्ने कुरोको क्रममा चाहिँ यो महिनैपछि मेरो काठमाडौँ टिचिङमा डक्टर साहबले फलोअप गर्नुभएको छ।
हजुर। हजुर।
महिना महिना मैले फलोअप गर्नुपर्ने छ। जुन त्यो फलोअप चाहिँ जुन चाहिँ मेरो जुन त्यो ट्याब्लेट छ त्यो ट्याब्लेटले मेरो ब्लड सुकाउँछ अरे भ्याट्टै।
हजुर।
त्यसो कारणले मेरो महिना महिनामा यो ब्लडको यो अनुगम भनौँ न केही यो रिपोर्ट हेर्नुपर्ने हुनाले मैले महिना महिना फलोअप गर्नुपर्ने छ।
हजुर।
अब अहिले यो जुन अपरेसन गरिसकेपछि मेरो अलिक शरीर पहिलाको भन्दा अलिक अथावै छ छन त।
हजुर। यो 9 वर्षदेखि यो रोगबाट तपाईँ लडिराख्नु भएको थियो, जुधिराख्नु भएको थियो होइन, के कति खर्च भयो उपचारमा?
हजुर, त्यो खर्चको हिसाबमा मेरो जुन अहिले 2-2.5 वर्ष भयो जुन मैले सिलगढी दुईचोटि गएँ यता, त्यताको यता 10-11 लाख क्यास भएको छ। आफ्नो भनौँ न त्यो ब्याजसँग गरेर अब कति पुगेको छ।
हजुर।
त्यहाँभन्दा उता मेरो अब त्यो गन्ती नै भएन, त्यो 10-12 लाख कति भएको छ त्यहाँ भनौँ न त्यहाँको हिसाब किताब छैन।
हजुर।
अब अहिले अब जुन हामीले अब
12 लाख त एक कट्ठा जग्गा भँडेरी थियो, त्यो बेचेर तिरेँ त्यहाँ
ब्याङ्कबाट झिकेको छौँ 5-7 लाख रुपियाँ घर धितो राखेर, अब बाहिर अब त्यही 4-5 लाख रुपियाँ ऋण छ होला।
हजुर। हजुर।
अब अहिले चाहिँ त्यही 10-12 लाख ऋण छ यसमा चाहिँ देखिएकोमा चाहिँ।
अब यो तपाईँको होइन यस्तो अवस्था छ, के भनेको छ नि त डक्टरले, कति उपचार लाग्छ, के गर्नुपर्छ भन्नुभएको छ?
डक्टरले अब जुन यो अब फलोअप चाहिँ गर्दै गर्नुपर्छ। अब यसको भित्रको कन्डिसन चाहिँ राम्रो हुँदै गएपछि यसलाई भित्र हाल्ने कुरा गर्नुभएको छ।
हजुर।
अब एकचोटिको फलोअपमा अब त्यो भनौँ न 45-50 जस्तो अब सकिँदैछ अहिलेसम्म।
ए, एकचोटि गर्दाखेरि।
हजुर हजुर
अनि जस्तो कति जस्तो चाहिँ होइन ले चाहिँ अब तपाईँको यो आन्द्रालाई भित्र हालेर अपरेसन सक्सेस हुन्छ के भन्नुभएको छ?
हजुर। अब आन्द्रालाई भित्र हाल्ने अब यति उति त डक्टर साहबले भन्नुभएको छैन।
हजुर।
अब जुन अब यो अब यसलाई फेरि एकपल्ट यो अपरेसन गरेर अब भित्र हाल्ने कुरो अब यति यकिन लाग्छ भन्ने त्यो चाहिँ मलाई पनि डक्टर नभनेको कारणले मलाई यसको केही ज्ञान छैन।
हजुर। भनेपछि उपचारमा कति पैसा लाग्छ भन्ने नै टुङ्गो छैन।
हजुर, उपचारमा यति अब लाग्छ भनेर डक्टर साहबले भन्नुभएको छैन। अब त्यस कारणले अब भनौँ न यसको
जस्तो तपाईँले भन्नुभयो अहिलेसम्म कति सक्यो अरे, फेरि एकचोटि भनिदिनुहोस् त।
अहिलेसम्म चाहिँ यो 2 वर्ष जुन थला यो परेको हिसाबमा चाहिँ 10-11 जस्तो सकिएको छ।
हजुर।
त्यहाँभन्दा उता मैले अब 9 वर्षदेखि मैले कन्टिन्यू म यो हस्पिटल धाउँदैछु।
हजुर।
त्यहाँभन्दा उता पनि त्यस्तै जम्मा जम्मी भनौँ न 24-25 लाख चाहिँ सकेको छ।
हजुर। 24-25 लाख सकियो।
हजुर,
के यो तपाईँको जुन घर छ, यो घर चाहिँ के भन्नुभयो तपाईँले धितोमा राखिसकेको छ भनेर भन्नुभयो,
धितोमा राखेको छ कृषि विकास ब्याङ्कमा धितोमा राखेको छ।
लारिगाङमा छ कृषि ब्याङ्क विकासमा।
कति रकममा राख्नुभएको के छ यो?
यो अहिले 5 लाखमा राखेको छ।
हजुर।
राख्ने 5 लाखमा राखेको छ।
त्यो धितो राखेर निकालेको पैसा नि सकिसक्यो?
सकिसक्यो धितो राखे निकालेपछि सकेर पनि काठमाडौँमा ऊ कार्कीको यहाँ हाम्रो युवराज भाइको 2-2.5 लाख ऋण छ,
उहिले नै त्यही अपरेसन गर्दै
हजुर।
मेरै आफ्नै बहिनीको 2,70,000 ऋण छ।
जस्तो अब चाहिँ आफै पैसा निकाल्न नसकिसकेपछि चाहिँ मिडिया मार्फत सहयोगको लागि याचना गर्न चाहनुभएको होइन त तपाईँहरूले?
हजुर, त्यो गर्न लागेको पनि हो।
हजुर, अब यस्तो गर्दा गर्दा खर्च धेरै भयो।
हजुर
अनि अब यहाँ कुनै पनि जान्ने बुझ्ने अब अलिकति ज्ञानले हामी अब यसो यसो गरौँ सकियो यसो यसो भनेर ठिकै छ भनौँ न, सकिएको छ। अब कहीँ भएन खर्च निकाल्ने जुटाउने, अब प्रत्येकचोटि 50-50 हजार रुपियाँ लिएर जानुपर्छ।
हजुर
अब जति निकाल्नु निकालिसक्यो, अब कहीँ अब माग्ने ठाउँ पनि छैन। अनि त्यसै कारणले अब सबैको सल्लाह अनुसार भनौँ न, यसै गरेर आफ्नो सहजको लागि पनि अब मिडिया मार्फत यसरी अब
हजुर हजुर। के छ अनि यो अब परिवारमा को को हुनुहुन्छ?
परिवारमा हामी अब जम्मा 7 जना छौँ।
हजुर, दाजुभाइहरू?
दाजुभाइ म एक्लै हो, अनि मेरो बुवा मम्मी हुनुहुन्छ, मेरो एकजना हजुरआमा हुनुहुन्छ, मेरा दुईवटा सानसाना बालबच्चा छन्, अनि मेरो श्रीमती होइन।
हजुर हजुर हजुर। ए, भनेपछि अहिले तपाईँहरूको आर्थिक उपार्जन केबाट गरिराख्नु भएको छ? घर खर्च कसरी टारिराख्नु भएको छ?
हाम्रो अहिले घर खर्च भन्नाले अहिले यस्तो एकछिन केही छैन, काम केही छैन। पहिला हामी अर्काको खेती किसान गर्थ्यौँ।
हजुर
अब त्यो म बिरामी भएको कारणले अब सबै यो मैसँग काठमाडौँ यता अब मेरो उसको स्याहारको लागि जाने भएको कारणले यहाँ गर्ने मान्छे कोही छैनन्।
हजुर।
अनि अहिले कसैको अब केही छैन, अब घरमा त्यही एउटा गाई छ, एउटा पालो छ, अब आर्थिक रूपमा त केही छ।
हजुरको आमा चाहिँ?
मेरो मम्मी उहाँ हुनुहुन्छ। हजुर।
ए, तपाईँ पनि आइदिनुहोस् न, एकचोटि बसिदिनुहोस् न।
त्यो दाइ छोप्नुहोस् अब।
हुन्छ, यो छोप्नुहोस्। ठिकै छ। के भन्न चाहनुहुन्छ त अब छोराको अवस्था यस्तो छ होइन, धेरैजनाले हेर्दै हुनुहुन्छ भिडियो मार्फत, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? आमा के भन्नुहुन्छ?
अब के भन्नु र चाहनु बाबा, एउटा छोरा हो, यहाँभन्दा 9 वर्ष अघिदेखि यस्तो बिरासमा गएर कति लग्यौँ घोपा, कति लग्यौँ सिलगढी मात्रै एक महिना राखेँ। मेरो बहिनीलाई थाहा छ कसरी के भयो कस्तो उपाय छ भनेर थाहा छ। अनि त्यहाँदेखि ल्यायौँ, साह्रै निको हुन लगेको छोरो, साह्रै अन्त्यम पानी पियाइदिने, चम्चीले पानी पियाइदिने म बहिनीलाई थाहा छ होइन, चम्चीले पानी पियाउने भएर ल्यायौँ। त्यहाँदेखि एउटा खुट्टा चलेन। अनि सिलगढीले भन्यो अरे उहाँ यहाँबाट यहाँ हुँदैन त्यो अपरेसन, त्यहीँ लानुपर्छ उहाँ साउदी हुँदैन भन्दाखेरि 9 लाख रुपियाँ भारू चाहिन्छ भन्यो अरे। अब 9 लाख रुपियाँ भारू हामी आर्थिक कमजोरी हुने मान्छेलाई,
त्यो चाहिँ कलकत्ता छ, कलकत्ता छेउमा भनेको त्यतिखेर।
हजुर
आर्थिक कमजोरी भनेर सक्यौँ न। त्यहाँदेखि अनि त्यसको पछि पछि यस्तो धरानमा हाम्रो आफ्नो नाताको मान्छे थिए, काकीहरूलाई त्यत्तिकै फोन गरौँ, मेरो त यस्तो यस्तो भयो भनेर छोराले फोन गर्दाखेरि तँ आइज न त, अपरेसन कतै हुन्छ कि भनेर छोरोलाई लाँदाखेरि छोरो गयो बाउतरै, लु अब भोलिको अपरेसन अरे भनेर भने, अब पैसा खोजेर ल्याउनु भनेर यताउति सबैतिर पैसा झार जङ्गल सबै त च्याउ माइला सबै सबै मागेर लग्यौँ।
हजुर
अनि अपरेसन गरेको त्यहाँ दुईवटामा यस्तोमा काटेर अपरेसन गर्यो। गर्दाखेरि त्यो भित्र पाकेको रहेछ बाबु, सबै सबै
हजुर
दन्य गरेर पाकेको रहेछ। अनि पिप निकाल्दा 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 फेरि यस्तै थैलो झन्नाइदियो होइन। थैलो झन्नाएको 2 महिना फेरि त्यो थैलो निकाल्ने अरे भनेर फेरि घोपा गयो, त्यो थैलो निकाल्यो, तेरो त छिटै छिटै भयो, अरूको त कसैको भएको थिएन भने गाउँ समाजले, लु भयो त होला भन्यो।
हजुर
त्यसको अर्को छेउमा फेरि पाकेर साह्रै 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 रुवाबासी भयो, उठ्नै चट्टपट्टै नसक्ने भयो फेरि। अनि अर्को पनि अपरेसन गरेछ, त्यहीँनिर दुईवटा अपरेसन छ, यहाँनिर पनि छ यहाँनिर पनि छ घोपाको है नानी।
हजुर
गर्दाखेरि त्योबाट पनि पिपै निक्ल्यो। अनि भन्दा भन्दा बाबु भन्नु त्यत्तिकै निक्लिँदै एउटा मात्रै घाउबाट होइन, दुइटै घाउबाट पिप निक्लिँदा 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 दिनमा थाम्न झार जस्ता थाङ्ना साङ्नाले केहीले थाम्न सकेन। नथाम्दा नसक्दै अनि बाबा तैँले त यस्तो पारबाट झार जब त्यो के के जातिहरू ल्याइदेऊ न हौ दबाई, म त छोरालाई बनाएर दिन्छु भने। अनि ल्याइदियो, त्यो ढुटो पनि छ होला पोहोर परारदेखिको। अनि त्यो दिएको त जस्तो खायो त्यस्तै त्यो दुईवटा पिपबाट गयो खाने। अनि टिबीको दबाई खान्छ, त्यो टिबीको दबाई पनि त्यही पिपबाट जाने, भातको सिता खाएको सिता सितै यहाँबाट निक्लियो।
हजुर
अनि निक्लिँदै अनि यसलाई डाक्टरले त्यहाँनिर अब के सल्लाह दिनुभएछ, अनि उहाँनिर फोन गरेर उहाँ गयो। अनि उहाँ जाँदाखेरि एक महिना कति दिन, एक महिना 22 दिन लाग्यो। अनि अब यहाँबाट काटेको छैन होइन, यो पनि सबै काटेको छ, यहाँ पनि सबै काटेको छ, यहाँ पनि काटेको छ।
हजुर
अब यहाँबाट पनि भन्नुहुन्छ भने यहाँ हेर्दाखेरि सबै चिरेको छ। गर्दाखेरि अनि यो अस्ति माघमा चाहिँ अब अन्त्यम भएर लगेको है बाबु, अन्त्यम सिँढीखुरी सबै भएर नै। अब
ठिकै छ। यो के कस्तो भयो भन्दा पनि होइन, जति पनि हेरिराख्नु भएको छ उहाँले पनि भनिसक्नु भएको छ के कसरी यहाँसम्म आयो भनेर त होइन।
हजुर हजुर हजुर।
जति पनि हेर्नु हुने दर्शकहरूलाई चाहिँ तपाईँ सहयोगको लागि के भन्न चाहनुहुन्छ?
अब सहयोगको लागि चाहिँ हाम्रो छोरो कसरी चाहिँ हामीहरूलाई हाम्रो अगाडि उभिन्छ
हजुर,
र सक्नु त्यति मात्रै छ।
सकेको सहयोग गरिदिएर होइन उपचारमा सहयोग गरिदिन भन्न चाहनुहुन्छ। बुवा के भन्नुहुन्छ?
हाम्रो छोरो चाहिँ हाम्रो अगाडि हुनु पर्यो।
म चाहिँ भन्छु के भनेदेखि
र यो अब लागेको दुःख भए एउटा यस्तै बाख्रा पाठा पालेर खान्छौँ, सक्यो।
जे जसो भए पनि जति सकियो सकियो होइन।
हजुर
अब यहाँदेखि उता
हाम्रो छोरालाई चाहिँ कसरी के गरिदिनुहुन्छ र बचाइदिनुहुन्छ त्यही छ।
र बचाउनको उपाय भनौँ अन्त काहीँ कसैले नपत्याएको विचारमा हामीहरूले यो गरेको, नभए पहिला भित्री भित्री गापचुप नै गऱ्यौँ, गर गनाई भएका सबै सक्यौँ, एकट्ठा गरेर त्यो पनि सक्यौँ,
हजुर हजुर
त्यस्ता गरगहना छोडिदेऊ न।
भैँसीहरू पनि सकियो, यी सबै सकेर लास्ट अहिले चाहिँ केही नचल्दा औँलीमा यो गरेको मिडियामा मार्फत गरौँ।
अनि अब अहिले अब यसो अर्काको हलो जोतेर खाएर ऊ मिना बहिनीलाई नानीलाई छोरीलाई थाहा छ, अर्काको हलो जोतेर खान्थ्यौँ, अब त्यो पनि छैन अहिले अर्काको।
र भरिसक मेरो विचार चाहिँ यो बास अब हाम्रो त अन्तिम अवस्था हुन लाग्यो, छोराको नाति यो बाँचोस्
हजुर
मेरो बालबच्चा
र मेरो त्यो नातिको चाहिँ यहाँबाट बास नउठोस् भन्ने प्रतिज्ञा गर्छु म।
त्यही चाहिँ छ मलाई।
हजुर।
मेरो नातिहरूको फेदा बास बास्ने बेला भयो, त्यति चाहिँ भयो।
ठिक छ। अब यो होइन एकदमै असहज हुन्छ होला नि है अहिले, कतिको अप्ठ्यारो के छ, साह्रो गाह्रो, यो दुख्ने नदुख्ने,
हजुर, अलिक अप्ठ्यारो, अलिक गर्मी मौसममा चाहिँ अलिक पास धेरै अप्ठ्यारो हुन्छ, पसिना आएर।
पास र
जे खायो सबै यसरी नै यो।
स्वास्वतै जान्छ।
जे खाए डाइरेक्ट यहाँबाट पास हुन्छ। जाडोमा चाहिँ अलिकति केही अथवा हुन्छ, गर्मीमा चाहिँ अलिकति धेरै पास पोल्ने गर्छ।
हजुर, यो डक्टरलाई होइन तपाईँहरूले अलिकति काउन्सिलिङ गरेर के कति उपचार गर्दाखेरि चाहिँ हुने रकम लाग्ने पनि बुझ्नुभयो अलिक सहज हुन्थ्यो होइन। यो विषयमा केही सोध्नु भएको छैन कति जस्तो?
अहिले चाहिँ अब अस्ति गयौँ कि बाबु केही भनेनन्।
यस्तो चाहिँ केही सोधिएन। डक्टर साहबले चाहिँ अब फलोअपमा आउनै पर्छ, गर्नै पर्छ। फलोअप अलिकति मिस्टेक केही भयो भने अलिकति अप्ठ्यारो हुन्छ आफ्नो।
जस्तो यो सेम केस होइन, यसअघि पनि नोबेल अस्पतालबाट पनि यसरी नै अपरेसन सक्सेस भएको थियो विराटनगर, त्यो विषयमा पनि तपाईँहरू अलिकति होइन चासोको साथ लिइदिनु होला।
हजुर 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 हजुर।
तपाईँहरूले त्यो चाहिँ अति उत्तम हुन्छ, किनभने सेम केस नोबेल अस्पतालमा अपरेसन भएको हो।
मैले पनि यस्तै केस यहाँ एकजना उसलाई देखेर म टिचिङ हस्पिटलमा डक्टरलाई मैले भनेँ, यस्तो यस्तो केस, मेरो केस यस्तो यस्तो उहाँ भयो, यसो भयो भनेर। ठिकै छ, अब यहाँ आउनुभएको छ, अलिकति जीवनलाई यसो खेलवाड नगर्ने भनेर भन्नुभयो। तपाईँको रोग चाहिँ क्रोन डिजिजले गर्दा अलिक अप्ठ्यारो भएको छ।
हजुर
यो केस त यो आन्दा निकालेर त हामी भित्र हालिदिन्छौँ,
दबाई चाहिँ बाँचुन्जेल खानुपर्छ भन्ने कुरा गरेको छ।
भित्र हालिदिन्छौँ, तर जुन त्यो क्रोन डिजिज भन्नेले चाहिँ अब त्यो अर्को रोग फैलाउँछ भित्रभित्र, त्यसले रोग सार्ने काम गर्छ अरे।
हजुर हजुर।
त्यसै कारणले
त्यो लागेको रोग जतिमा थियो त्यसलाई चाहिँ काटेर फालिसक्यो भनेपछि होइन?
फ्यालिसक्यो, फेरि अर्को ठाउँमा सर्ने जस्तो यस्तो
हजुर।
सर्छ अरे
सर्छ अरे
सर्छ अरे, अनि त्यो सर्नको लागि जुन दबाई दिन्छ नि त्यो चाहिँ जिन्दगीभर खाइरहनु पर्ने।
ए
म 2 महिनालाई 15,000 चाहिन्छ।
त्यो महिनालाई है।
उही दबाई हर्क भयो। अस्ति मलाई छोरोलाई
दबाईको लागि।
दबाईको लागि मात्र 15,000 चाहिन्छ 2 महिनालाई, 7,500 7,500 महिनाको।
उपचार गर्नु लागेको, मलाई नै गर्दाखेरि सक भयो। अहिले औषधि
ठिक छ, यो हामीले भिडियो निर्माण गरेका छौँ होइन। जति पनि सहयोगीदाताहरूले तपाईँको सम्पर्क नम्बर हामी राखिदिनेछौँ, पक्कै पनि सहयोग जुट्नेछ भन्ने अपेक्षा हामीले पनि लिएको छौँ। दर्शकवृन्द, पक्कै पनि तपाईँले देख्न सक्नुहुनेछ यो अवस्था भएको
साल चाहिँ चाहिँदैन, यति यति वर्ष भनेर चाहिँ।
जति पनि उपचार खर्च सकिसकेको छ र अन्तिम घडीमा आएर परिवारले यसरी सबैको सहयोगको लागि याचना गरिरहेको छ। यो भिडियो हेरिसकेपछि तपाईँ जो कोहीले पनि आफ्नो तर्फबाट सकेको सहयोग गर्न सक्नुहुनेछ। नम्बर भन्न मिल्छ? नम्बर भनिदिनुहोस् न तपाईँको।
9803824084, 9803824084।
हजुर, फेरि एकचोटि आफ्नो तर्फबाट के कसरी हुन्छ सकेको सहयोग गरिदिनु होला। रमेश बस्नेत जो मोरङ उर्लाबारी 3 निवासी हुनुहुन्छ, उनको अवस्था हामीले तपाईँहरूलाई देखाएका छौँ पक्कै पनि। र यो अवस्थाको बारेमा हामीलाई जानकारी गराएर यहाँसम्म ल्याइदिनु हुनको लागि उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 का वडा सदस्य भीष्म बुढाथोकी ज्यूले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको छ। पक्कै पनि सबैको साथ र सहयोगले उहाँको उपचार सम्भव हुने हामीले पनि अपेक्षा लिएको छौँ र साथ र सहयोग जुट्छ भन्ने अपेक्षासहित यो भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्कार।